सुत्या हो? हँ? सबै निदा है क्या हो? कि राइलेन मात्रै हो? राइलेन पनि उठ्यो त फेरि। अझै I-80, I-68 इस्टमा हिँडिराखेको छु अझै मेरील्यान्डको। कुन एरिया हो? फ्लिन्टन रे, फ्लिन्टन। यो ठाउँ फ्लिन्टन हो, फ्लिन्टन। आउटसाइड माइनसमा छ, माइनसमा टेम्परेचर, धेरै चिसो।
नगर न, फुर्सद किचिपिची भएर। के भयो है रेलनलाई त यस्तो बनाउन?
त्यो डाँडाको नाम के होला? राइलेन, कुन एरिया होला? फट्टा। त्यहाँ पारि ठ्याक्कै नेपालकै घर जस्तो छ। यो एरियामा फाटाफुट्टा मात्रै बस्ती देखिया छ दायाँ बायाँ। यो बाटो सब परा रहेछ त्यहाँ दायाँ बायाँ। कति छ? बल्ल हामी 50 माइल हिँड्यौँ मेरील्यान्ड डिप क्रिक लेकबाट। जम्मा 50 माइल हिँडेका छौँ। अझै हामीलाई 298 माइल हिँड्नुपर्छ। न्यु।
लागि हो है। मेरो प्यासेन्जर कतिजना छ राइलेन? मेरो प्यासेन्जर पाँचजना कि सातजना हो?
One Caribbean, one, two, three, four, five.
राइलेनको कारको ड्राइभर पनि छ यहाँ। सुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा। बाल्टिमोरतिर नि पुग्छौँ कि? राइलेन सुत्या हो? हँ? कसरी सुत्या हो राइलेन? के खाने हो त अब आज? भोक लाग्न सुरु हुन लाग्यो। हँ? भन, के खाने हो, त्यही अनुसार जानु पर्यो। किन हरियो छ यो बाटो? हँ? कि त्यताको लाइट आयो यो हरियो भएको?
खै, मैले हरियो देखिरहेको छु।
यता चाहिँ त्यही हरियो भएर लाइट आयो क्या। पारि पनि हरियो छ। ए राइलेन, निदाइसक्यो? लेउ लागेर हरियो भएको हो क्या यो बाटो?
खुट्टा, मेरो गोरुको खुट्टा हालेर दिनभरि त्यो हटपटको उसमा हाल्ने रे, अनि दिनभरि बोइल भइ नै रहने, अनि बेलुका दिइ खाने तिनीहरू।
हटपटको के छ?
गोरुको खुट्टा, क्यारोटको सबै के भेजीहरू हाल्ने।
यो पहरा।
यो त कसरी खने होला हेर्नु न, ढुङ्गाहरू कत्रो लामो लामो।
स्टेप बाई स्टेप खन्दै लिएर आएर के पहाड हो त यो?
नेपालमा भए भगवान् भनेर पूजा गर्ने हुन्थ्यो होला। यो देख्नु के के को डिजाइन।
यो माथि त मान्छे हिँड्ने रहेछ।
हँ?
त्यही त।
यता बस्ती ऊ त्यो ऊ रहेछ नि त, पारी के हो यतापट्टि ऊ रेस्ट रहेछ नि त। एकतिर बसेर एकतिर यता नि आउनु मिल्ने रहेछ, रेस्ट गर्ने ठाउँ। ढुक्क हामी नि बस्नुपर्ने रहेछ नि एकछिन। बर्बाद भयो त। निकै राम्रो भ्यू देखिने रहेछ नि त यो एरियाबाट, त्यही भएर त्यस्तो गरेर रहेछ। अब त्यस्तो ठाउँ कहाँ पाउने? ऊ बस्ती पनि रहेछ त।
रामेनहरू रहेछ।
कुन ठाउँमा?
तर क्लोज रे। Opens 11 a.m. Wednesday. सबै क्लोज छ त, किन रेस्टुरेन्टहरू?
रेस्टुरेन्टहरू त रेस्टुरेन्टहरू आज आइतबार अलिक ढिलो खुल्छ होला।
भोलि
छैन, सबै मन्डे मात्र ओपन देखाएको छ।
साइबर मन्डे 3 दिन छुट्टी हुनु पर्ने हो।
स्यान्डविच मात्र छ।
यो अमेरिका बाटोमा यस्तो हाइवेबाट हिँड्ने भने त कहीँ पनि भेटिँदैन के अरे, सिटीहरू बस्तीहरू त यत्तिकै एक्जिट नभएसम्म त। यो बाटोबाट बाहिर निक्लिएपछि बल्ल भेटिन्छ नि बस्ती पसल, नत्र यो जङ्गलको बाटो कहाँ जाने हो, कहाँ जाने हो, गएको गइ हुन्छ।
त्यही बाटो गइरहेको क्या हामी, टाइम त घट्दै गएको।
हो, यो बाटोहरू त जम्मै कलर कलर छ त, कतै पहेँलो, कतै हरियो, कतै पिङ्क।
कलर हाल्नु।
यो कलर हालेर केही छुट्यायो।
ए के अरे, टेलरले त्यति बेला सी मोमो खाएको थियो नि त, त्यही भएर केचपसँग मोमो खा भने।
अँ, केचपसँग।
यो हाम्रो दाहिनापट्टि जङ्गलमा चाहिँ पानी रहेछ ठुलो, के खोला छ।
यता हेर्नु, रुखको कलर कस्तो अर्कै।
यो त पात सुक्या मात्रै नझर्ने होला, त्यही हो। के खोला छ यहाँ तल? I-70 इस्टमा हिँडेर रहेछ है, 70 I-70 east. अस्ति जाँदा 78को बाटो हिँडियो है।